नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म निखिल आचार्य। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूजको सुरुमा हेडलाइन्स। सुदूरपश्चिम प्रदेश सभाका नयाँ सदस्यलाई पुस 15 गते शपथ खुवाउने तयारी, सोही दिन साइत जुरेको प्रदेश सभा सचिवालयको भनाई। कैलालीमा चोरीका घटना दिनहुँ बढ्दै, पछिल्ला दुई दिनमा धनगढी र अत्तरियाका दुई सहकारीबाट लाखौं नगद चोरी। प्रदेश सरकारले पूर्व पश्चिम राजमार्गमा जडान गरेका 138 सीसीटीभी क्यामेराको रेखदेख भएन, बिग्रिएका क्यामेराको मर्मत कसले गर्ने भन्नेबारे अन्यल। र सुदूरपश्चिम प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयबाट वादी उत्थान छात्रवृत्ति कार्यक्रम वितरण गर्न ढिलाइ, दार्चुला बाहेक अरू जिल्लामा विद्यार्थीको विवरण सङ्कलन गर्ने काम पूरा भएन। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिम प्रदेश सभाका नवनिर्वाचित सदस्यलाई पुस 11 गते शपथ खुवाउने कार्यक्रम स्थगित गरिएको छ। यही पुस 11 गतेका लागि नवनिर्वाचित प्रदेशसभा सदस्यलाई शपथ ग्रहण गराउने मिति तय भए पनि 4 दिन ढिला गरी शपथ ग्रहणको कार्यक्रम राखिएको छ। 11 गते शपथ खुवाउने भन्दै आवश्यक तयारी गरेको सुदूरपश्चिम प्रदेश सभा सचिवालयले उक्त दिन स्थगित गरेर ज्योतिषीसँग साइत जुराएर 15 गतेका लागि शपथ ग्रहणको कार्यक्रम तय गरिएको जनाएको छ। पुस 15 गते सुरुमा प्रदेश प्रमुख देवराज जोशीबाट नवनिर्वाचित प्रदेश सांसद मानबहादुर रावलले शपथ लिनुहुने कार्यक्रम छ। सोही दिन अन्य 52 जना प्रदेश सांसदहरूलाई रावलले शपथ ग्रहण गराउनुहुने प्रदेश सभा सचिवालयले बताएको छ। कैलालीबाट निर्वाचित नागरिक उन्मुक्ति पार्टीका सांसदहरूले थारू भाषामा पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। मङ्सिर 4 गते भएको निर्वाचनबाट प्रतिनिधि सभा सदस्यमा कैलाली क्षेत्र नम्बर 1बाट निर्वाचित रञ्जिता श्रेष्ठ, क्षेत्र नम्बर 2बाट अरुण चौधरी र 3बाट चुनिनुभएका गङ्गाराम चौधरीले थारू भाषामा शपथ लिनुभएको हो। बिहिबार दिउँसो 1 बजे काठमाडौँ नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनमा उहाँहरूको शपथ ग्रहण भएको हो। ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले सांसदहरूलाई शपथ खुवाउनु भएको हो। प्रतिनिधि सभाका 274 जना सांसदहरूमध्ये 25 जनाले मातृभाषामा शपथ लिनुभएको छ। उहाँहरूले 14वटा फरक फरक भाषामा शपथ लिनुभएको हो। गएको आर्थिक वर्ष 2077-78 मा आन्तरिक मामिला तथा कानुन मन्त्रालयद्वारा स्वीकृत वार्षिक कार्यक्रम अनुसार 1 करोड 71 लाख रुपैयाँको लागतमा सीसीटीभी क्यामेरा खरिद गरेर 138 स्थानमा जडान गरिएको थियो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कैलालीमा 92वटा र कञ्चनपुरमा 46वटा सीसीटीभी क्यामेरा जडान गरिएका छन्, तर ती सीसीटीभी क्यामेरा अधिकांश बिग्रिएका छन्। रेखदेख अभावमा उक्त सीसीटीभी क्यामेरा बिग्रिएका हुन्। बिग्रिएका क्यामेरालाई कसरी मर्मत गर्ने भन्नेबारे सम्बन्धित निकाय अन्यलमा छन्। प्रहरी प्रशासनले मन्त्रालयले क्यामेरा जडान गरेका कारण उसैले मर्मत गर्नुपर्ने बताउने गरेको छ। तर मन्त्रालयले भने सीसीटीभी क्यामेरा जडान पश्चात प्रहरी प्रशासनलाई हस्तान्तरण गरिसकिएकाले रेखदेख र मर्मत गर्ने जिम्मेवारी उसैको रहेको बताएको छ।
कैलालीको चिसापानीदेखि कञ्चनपुरको गड्डा चौकीसम्म पूर्व पश्चिम राजमार्गमा जोडिएका सीसीटीभी क्यामेराले अपराध अनुसन्धानमा सहजता गरेको छ। तर क्यामेराको गुणस्तर र मर्मत अभावमा पर्याप्त सहयोगी बन्न नसकेको गुनासो आएको छ।
यहाँ सीसी क्यामेरा थियो रे, त्यो सीसी क्यामेरा कसले चपायो, कसले निल्यो, आज आन्सर दिनुपर्छ। अबदेखि प्रत्येक चारवटै चोकमा सीसी क्यामेराहरू लगाइनुपर्छ।
प्रशासनले एकदम चाहिँ निगरानी राख्ने हो। अब कहाँ कसरी हो सीसी क्यामेराहरूको व्यवस्था, के व्यवस्था गर्ने, यता कसरी जाने, यो सबै व्यवस्था उहाँले चाहिँ गर्नुपर्छ।
सुरक्षाले आफ्नै सुरक्षाको प्रतिपूर्ति कसरी गर्ने? सुरक्षा निकायले यसमा व्यवसायले सुरक्षा नदिन सकेको आभास हामीलाई भएको छ।
अब सिसी क्यामेराको व्यवस्था थियो पहिला होइन, अहिले चाहिँ छैन भनिरहेछ। कारण के हो यसमा त हामी केही बुझ्न सकेका छैनौँ।
राजमार्गमा जडान गरिएका 138 क्यामेराका 12 ठाउँमा सब स्टेसन रहेका छन्। प्रत्येक प्रहरी चौकीमा ती क्यामेराको कन्ट्रोल रुम राखिएको छ। यी क्यामेराहरू रेखदेखको अभावमा धेरै बिग्रिएका छन्। बिग्रिएका क्यामेरालाई कसरी मर्मत गर्ने भन्नेबारे सम्बन्धित निकाय अन्यौलमा छ। मन्त्रालयले क्यामेरा जडान गरेका कारण उसैले मर्मत गर्नुपर्ने जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक वेदप्रकाश जोशीले बताउनुभयो।
आन्तरिक मन्त्रालयबाट चाहिँ हाम्रो सहयोगबाट बनेका सीसीटिभीहरू छन्। हाम्रो हाइवे एरिया पुरै कभर चाहिँ छ।
तर यहाँले भने जस्तो अब यसको मेन्टेनेन्स पार्ट अथवा यो पार्टहरू उहाँहरूकै जिम्मामा हुन्छ। हामीलाई त्यसको लागि त्यो जसको यो कसले गर्ने भनेर बजेटरी आस्पेक्टबाट यो नभए हुनाले अब यो समन्वयात्मक कुराबाट हुने कुराहरू हो। हाम्रो यो उचित पहल चाहिँ भइ नै रहेको छ।
यता मन्त्रालय भने सीसीटीभी क्यामेरा जडान पश्चात प्रहरी प्रशासनलाई हस्तान्तरण गरेकाले रेखदेख र मर्मत गर्ने जिम्मेवारी उसैको रहेको बताउँछ। तर पनि अहिलेसम्म क्यामेरा मर्मतको काम भने मन्त्रालयले नै गरिरहेको नायब सुब्बा योजना शाखाका मनोज जोशीले बताउनुभयो। उहाँले क्यामेरा बिग्रिएको बारेमा आफूलाई जानकारी नआउने भएकाले पनि मर्मतमा ढिलाइ हुने गरेको बताउनुभयो।
हाम्रो यो सिसी क्यामेरा बिग्रिन्छ नि, हामीलाई मन्त्रालय समयमा जानकारी हुँदैन। जस्तै मानव कुनै ठाउँमा केही बिग्रियो, सानो टोटफोट भयो भने यहाँ जानकारी हुनुपर्ने हो। प्रदेश प्रहरीबाट चाहिँ अब एकदमै सबै ठाउँमा म्याक्सिमम नै खराब भइसकेपछि मात्र हामीलाई मन्त्रालय जानकारी हुने गरेको छ। त्यसले गर्दा चाहिँ हामीलाई समस्या भएको छ। अरू कुरा के छ भने चाहिँ बजेट चाहिँ मन्त्रालयमा मर्मतको लागि बजेट चाहिँ।
हाल बिग्रिएका क्यामेरा मर्मत गर्न अन्यल भइरहेको हुँदा आगामी दिनमा मर्मतको जिम्मेवारी स्थानीय तहलाई गर्ने कि भन्ने बारे कुरा चलाउने मन्त्रालयले जनाएको छ। कैलालीमा बढ्दै गएका जघन्य अपराध, चोरी लगायतका घटना हेर्दा सीसीटीभी क्यामेराको आवश्यकता निकै छ। तर जडान गरिएका क्यामेरा 24 घण्टा सुचारू गर्न सम्बन्धित निकायले यसतर्फ ध्यान दिनुपर्ने आवश्यकता रहेको छ। Devendra Pandey, news Nepal television, Sudurpashchim bureau, Dhangadhi.
कैलालीमा पछिल्लो समय यता चोरीका घटना दिन प्रतिदिन बढ्दै गएका छन्। मंगलबार र बुधबार राति लगातार धनगढी र अत्तरियामा रहेका सहकारीबाट नगद चोरी भएको छ। मंगलबार राति धनगढी उपमहानगरपालिका 19 फुलबारी स्थित सुरमा साइपाल ऋण तथा बचत सहकारीको शाखामा चोरी भएको थियो। सहकारीको सटरको तालचा तोडेर अज्ञात समूहले नगद चोरी गरेको सहकारीका शाखा सञ्चालक कुम्भ गिरीले जानकारी दिनुभयो। सो सहकारीबाट चोरले लकरमा राखिएको 1,97,648 रुपैयाँ चोरेर लगेको उहाँले बताउनुभयो। यो घटनाको भोलिपल्ट बुधबार राति धनगढी उपमहानगरपालिका 9 बङ्ग्रा कटानमा पानी तान्ने मोटर, एक बोरा गहुँ लगायतका जिन्सी सामग्री चोरी भएको छ। सोही राति गोदावरी नगरपालिकाको अतरियाबाट पहाड रोडमा रहेको साना किसान सहकारीबाट 5 लाख बढी रुपैयाँको चोरी भएको छ। केही दिन यता कैलाली जिल्लाका ठाउँ ठाउँमा चोरीका घटनाहरू निकै बढेको देखिएको छ। कैलाली जिल्लाको धनगढी उपमहानगरपालिका स्थित फुलबारीबाट एउटा सहकारीमा चोरीको घटना केही दिन अगाडि मात्रै घटेको थियो र धनगढी उपमहानगरपालिकाको वडा नम्बर 9 मा लुटेराहरू हतियारसहित आएर फायरिङ गर्दाखेरि स्थानीय मान्छे घाइते भएको पनि एक हप्ता पनि बितेको छैन। यो सँगै सोही ठाउँमा नलका गहुँको बोरी लगायतको चोरीको घटना भएको थियो र यी घटनाहरू सेलाउन नपाउँदै फेरि आज गोदावरी नगरपालिकाको पहाड रोडमा रहेको मालाखेतीको यो साना किसान कृषि सहकारी संस्था लिमिटेडको लकर फुटालेर 5 लाख रुपैयाँ चोरी भएको छ। यो सहकारी संस्थाको गेटभित्र प्रवेश गरेपछि चोरले सटर र च्यानल गेटको बाटो प्रयोग नगरी झ्यालमा रहेको ग्रिल सबभन्दा पहिला फुटाएको देखिएको छ। त्यो ग्रिल फुटाएर भित्र पसेपछि त्यो कोठामा राखिएको सीसीटीभीको कन्ट्रोल, त्यहाँको हार्ड डिस्क लगायतका डिभाइसहरू चोरेर लगेको छ। सबैभन्दा पहिला उसले सीसीटीभी क्यामेरा बन्द गरिसके पछाडि सो कोठाको भित्रपट्टिबाट अर्को झ्यालको ग्रिल तोडेर मुख्य ग्यालरीमा प्रवेश गरिएको देखिएको छ र त्यो ग्यालरीबाट काउन्टर र काउन्टर हुँदै त्यहाँको पनि ढोका फुटालेर फेरि लकरसम्म पुगेको र लकरमा रहेका सबै चारवटा लक फुटाउनका लागि निकै प्रयास, सामूहिक रूपमा प्रयास गरिएको जस्तो यहाँ अनुमान लगाउन सक्ने अवस्था रहेको देखिएको छ। लकरका निकै बलियोसँग बनाइएको हुन्छ लकर र त्यसैका पनि त्यो चाबी लाउने ठाउँको त्यो जस्ता नै काटिएको छ र त्यहाँ भएका निकै बलियोसँग राखिएका सरियाहरू नै बङ्ग्याउने गरिकन लकर तोडेर 5,68,000 बराबरको त्यहाँबाट नगद पैसा चाहिँ चोरी भएको सहकारीका मुख्य प्रबन्धकले जानकारी दिनुभएको छ।
हाम्रो स्टाफ बिहान 7:30 बजी यहाँ सरसफाइ गर्ने स्टाफ आउनुहुन्छ। उहाँले आएर गेट खोलेर भित्र हेर्दा चाहिँ सटर चाहिँ बन्द थियो, सटर र च्यानल दुइटै बन्द थियो। यो झ्यालको ग्रिल तोडेर चाहिँ झ्यालबाट भित्र प्रवेश गरेछ। त्यहाँबाट पहिला चाहिँ उसले हाम्रो सीसीटीभी फुटेजको डिभाइसहरू सबै लगेर गएको छ। त्यसबाट फेरि अर्को कोठाको झ्याल, त्यसै कोठाको झ्याल तोडेर काउन्टर प्रवेश गरेछ। काउन्टर प्रवेश गरेपछि काउन्टरमा केही पनि सबै घर्राहरू खोलेको छ काउन्टरको। अनि त्यसपछि आएर हाम्रो चाहिँ सेफ तोडेर सेफबाट नगद लगेर गएको छ। नगद हामीसँग 5,68,000 नगद थियो, त्यो पैसा चाहिँ उहाँले लगेर जानुभएको छ। यसको बारेमा हामीलाई जानकारी प्राप्त हुने बित्तिकै हामीले प्रहरीलाई खबर गऱ्यौँ र प्रहरीले आएर हामीले यो चाहिँ पहिला सर्वजनिक मुचुल्का सबै कुरा गरिसक्नु भएको छ। र हाम्रो सीसीटीभी फुटेज हराएको कारणले गर्दा अब हामी त त्यसको चाहिँ उसबाट चाहिँ त्यति सम्भव छैन।
र पनि हामीले प्रहरीलाई चाहिँ यसको अनुसन्धानका लागि र यसको अनुसन्धान गरी चोर पक्राउ गर्नलाई अनुरोध गरेका छौँ। उहाँहरूले पनि हामी गर्छु भनेर सजिलो मुस्का चाहिँ गरिरहेछ। र बाँकी विषयमा चाहिँ अब कसरी जाने भन्ने विषय हाम्रो अहिले बोर्डको मिटिङ भइरहेछ, हामी छलफल गर्दैछौँ।
मुख्य सडकमै पर्ने यस्ता सहकारी संस्थाहरू, सुनचाँदी पसल लगायतका ठाउँमा चोरी निकै बढे पछाडि सुरक्षा व्यवस्थामाथि प्रश्न उठ्न थालेको छ र चोरले सहकारीभित्रको सीसीटीभी उठाएर लगिदिए पछाडि अहिले सरकारी सीसीटीभी क्यामेराहरू जुन प्रदेश सरकारको बजेटमा, स्थानीय तहको बजेटमा नेपाल प्रहरीले हेर्ने गरिकन बाटोभरि जडान गरिएका सीसीटीभी क्यामेराहरूका फुटेज खोज्न गइन्छ र ती क्यामेराहरू पनि वर्षौँदेखि बिग्रिएको भन्ने जवाब पाइए पछाडि किन त्यत्रो ठुलो लगानी गरेर अहिले यो अवस्था भोग्नु परेको भन्ने प्रश्न सिर्जना भइरहेको छ। र प्रहरीहरूले पनि अब प्राइभेट सङ्घ संस्थाहरू, होटेलहरू, बाटोका पसलहरूका सीसीटीभी क्यामेरा जो चालु अवस्थामा छन् त्यसको फुटेज खोज्दै हिँड्नुपर्ने अवस्था सिर्जना भएको छ। चोरी र चोर समूह अहिले कैलाली जिल्लामा सक्रिय भएको अवस्थामा सबैजनाले सचेत रहनुपर्ने देखिएको छ। Nikhil Acharya, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi. अतरियामा भएको गोलीकाण्ड विरुद्ध संयुक्त सङ्घर्ष समितिले चक्काजामसम्मका कार्यक्रम गर्ने भएको छ। सङ्घर्ष समितिले सुनचाँदी पसल सञ्चालन गर्दै आउनुभएका घोडाघोडीका विकास सुनारमाथि गोली प्रहार गरेर भाग्नेहरूलाई पक्राउ गरेर सार्वजनिक गर्नुपर्ने माग राख्दै आन्दोलन गर्नुहुने भएको हो। शुक्रबार अत्तरिया बजारमा कालोपट्टि बाँधेर प्रदर्शन गर्ने जनाइएको छ। यस्तै पुस 9 गते अत्तरियामा चक्काजाम गर्ने र 10 गते अत्तरिया बजार पूर्ण रूपमा बन्द गर्ने लगायतका कार्यक्रम गरिने भएको छ। उक्त सङ्घर्ष समितिले प्रशासनलाई व्यापारीहरूको सुरक्षा ग्यारेन्टी लिन र अपराधीलाई छिटो पक्राउ गर्न दबाब स्वरूप यी कार्यक्रम गर्न लागि अत्तरिया उद्योग वाणिज्य सङ्घका अध्यक्ष अशोक देवकोटाले न्युज नेपाल टेलिभिजनलाई जानकारी दिनुभयो।
3 दिनका लागि चरणबद्ध रूपमा चाहिँ एउटा आन्दोलन कार्यक्रमहरू हामीले घोषणा गरेका छौँ। भर्खर निर्णय गऱ्यौँ हामीले। भोलि बिहान 10 बजेदेखि अत्तरिया बजारमा चाहिँ नि हातमा कालो पट्टी बाँधेर अत्तरिया बजार परिक्रमा गर्ने पहिलो दिन, अनि चाहिँ आएर चाहिँ इलाका प्रहरी कार्यालय मालाखेतीका अगाडि कोण सभा गर्ने, अनि पर्सि 8 गते, पर्सि 9 गतेका दिन चाहिँ नि अत्तरिया चोक वरिपरि चारै नाकामा चाहिँ 25 मिनट चक्काजाम गर्ने, पर्सि के अरे 9 गते है चक्काजाम गर्ने र 10 गते चाहिँ नि अत्तरिया बजार पूर्ण रूपमा ठप्प गर्ने, बन्द गर्ने भन्ने हाललाई चाहिँ त्यो किसिमको 3 दिनको चाहिँ एउटा आन्दोलन कार्यक्रमहरू सार्वजनिक गरेका छौँ।
सुनारमाथि गोली प्रहार गर्नेहरूलाई प्रहरीले खोज तलास गरिरहेको बताए पनि पक्राउ गर्न सकेको छैन। सुनार गोली प्रहारबाट घाइते हुनुहुन्छ, उहाँको धनगढीमा उपचार भइरहेको छ। गोली प्रहार गर्नेहरूले सुनारको 35 तोला सुन र केही नगद समेत लुटेर लगिएको जनाइएको छ। सुदूरपश्चिम प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयबाट वादी उत्थान छात्रवृत्ति कार्यक्रम वितरण गर्न ढिलाइ भएको छ। यसअघि मन्त्रालयले साउन महिनाभित्र उक्त कार्यक्रम लागू गरिसक्ने जनाएको थियो, तर अहिलेसम्म पनि दार्चुला बाहेक अन्य जिल्लामा विद्यार्थीको विवरण सङ्कलन गर्ने काम पूरा भएको छैन। विद्यार्थीको विवरण आउन ढिलाइ भएपछि छात्रवृत्ति वितरणको काम सुरु हुन नसकेको मन्त्रालयले जनाएको छ।
सुदूरपश्चिम प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयबाट वादी उत्थान छात्रवृत्ति कार्यक्रम शीर्षकमा 3 करोड बजेट छुट्याइएको छ। सो कार्यक्रम अन्तर्गत मन्त्रालयले कक्षा 1 देखि 12 सम्म वादी समुदायका बालिकालाई छात्रवृत्ति स्वरूप मासिक 1000 रुपैयाँ र कक्षा 12 पास भएका 50 जना छात्र छात्रालाई मासिक 8000 रुपैयाँ वितरण गरिनेछ। तर अहिलेसम्म वितरणको काम सुरु भएको छैन। सामाजिक विकास मन्त्रालयका उपसचिव दानबहादुर सुनारका अनुसार 9वटै जिल्लाका वादी समुदायको विद्यार्थीको विवरण सङ्कलनपछि छात्रवृत्ति वितरणको काम सुरु हुनेछ।
प्रत्येक जिल्लाले निवेदनहरू सङ्कलन गरेको छ र कुन जिल्लामा कति निवेदन कुन तहका बालबालिकाको लागि पर्यो भन्ने कुराको मन्त्रालयमा जानकारी आइराखेको छ। अब यो कम्पाइल गरेर कुन जिल्लालाई कति पैसा पठाउनुपर्छ भन्ने काम गर्न बाँकी छ। अहिले हामीले जिल्लाबाट प्राप्त विवरणहरूलाई कुनै जिल्लाको अझै आउन बाँकी भएको कारणले हामीले यताबाट निर्णय गर्न सकेका छैनौँ।
वादी उत्थान छात्रवृत्ति कार्यक्रम कार्यान्वयन कार्ययोजना बनाई 9वटै जिल्लाका सामाजिक विकास कार्यालयले विद्यार्थीको विवरण सङ्कलन गरिरहेका छन्। जस अन्तर्गत अहिलेसम्म दार्चुलामा विद्यार्थीको विवरण सङ्कलन गरिसकेको छ। त्यहाँ उच्च शिक्षामा 126 र स्नातक पढ्ने 2 जना विद्यार्थीहरूले निवेदन पेश गर्नुभएको छ। सबै ठाउँको विवरण संकलन पश्चात छात्रवृत्ति वितरणको काम सुरु हुने उपसचिव सुनारले जानकारी दिनुभयो। सुदूरपश्चिममा 12,000को हाराहारीमा वादी समुदायको जनसङ्ख्या रहेको छ, तर विद्यार्थीको संख्या भने कम रहेको मन्त्रालयले जनाएको छ।
एक त सबै ठाउँमा यो वादी समुदायको बालबालिका छन पनि छैन, त्यो भएर पनि ठुलो सङ्ख्या हल्लाखल्ला हुँदैन। हामीले जहाँ जहाँ बस्ती छ त्यो जिल्लाको सामाजिक कार्यालयलाई ल है त्यहाँको जानकारी गराउनुहोस्, नछुटाउनु भनेर हामीले म्याद पनि थपेको हो। सङ्कलन र बिचको यो निर्वाचनको विदेशको कारणले ढिलो भएको हुनसक्छ, अब त्यस्तो छैन।
छात्रवृत्ति पाउनका लागि विद्यार्थी अनिवार्य विद्यालयमा भर्ना भइसकेको हुनुपर्नेछ। यसरी शिक्षा र रोजगारीमा वादी समुदायलाई सहायता दिन ल्याइएको यो कार्यक्रमले उहाँहरूको आर्थिक उपार्जनमा मद्दत पुग्ने विश्वास मन्त्रालयको छ। सबिता बुढा, सुदूरपश्चिम प्रदेश ब्युरो, न्युज नेपाल टेलिभिजन, धनगढी।
पाण्डवले कौरवमाथि विजय गरेको धार्मिक मान्यता अनुसार खेलिँदै आएको भुवो पर्व शुक्रबारबाट सुरु हुँदैछ। पर्वका अवसरमा सुदूरपश्चिम प्रदेश सरकारले पुस 8 गते 4 जिल्लामा सार्वजनिक बिदा दिएको छ। शुक्रबार बाजुरा, बझाङ, अछाम र डोटीमा सार्वजनिक बिदा दिने निर्णय राजपत्रमा प्रकाशित छ। असत्यमाथि सत्यको जितका रूपमा भुवो पर्व मनाउने गरिएको छ। पुसे पूर्णिमाका दिन राँको बालेर भुवो सुरु हुन्छ। त्यसपछि औँसीको तेस्रो दिनदेखि भुवो भस्सी खेल्न सुरु गरिन्छ। औँसीको तेस्रो दिनदेखि सुरु भएको भुवो पर्व पुस मसान्त वा पूर्णिमाका दिनसम्म खेलिन्छ। पछिल्लो समय सुदूरपश्चिमका सबै जिल्लामा भुवो खेल्न थालिएको छ। धनगढीमा यस पर्वका अवसरमा 3 दिने विशेष कार्यक्रम गर्ने तयारी गरिएको छ।
पाण्डुपुत्रहरू युधिष्ठिरका 5 भाइ र एकतिर र चाहिँ नि दुर्योधनका 100 भाइ एकतिर भएको यो महान विराट युद्ध त्यतिखेरको सबैभन्दा ठुलो युद्ध मानिन्छ यो, जसमा तरबार र ढालको प्रशिक्षणद्वारा लडाइँ भएको थियो। ढाल तरबारले नै लडेर विजय प्राप्त गरेर पाण्डु राज्य स्थापित गरेका थिए त्यतिखेर। र औँसीको रातिबाट राँकाहरू बालेर हात हातमा चाहिँ उज्यालाहरू त्यतिखेर टर्च सर्च भन्दा पनि के थियो भन्नुहुन्छ भने काठकै दाउराकै झराई बाल्ने अर्थात् राँका बनाएर उज्यालो गर्ने प्रचलन थियो। त्यो विजय उत्सव, त्यो राँको बाल्नु भनेको विजय उत्सव मनाउने हो। औँसीको राति, भुवा औँसी भन्छ त्यसलाई, त्यो औँसीको रातिबाट सुरु गर्ने हुनाले र त्यसैबाट चाहिँ पूर्णिमासम्म यो खेल खेलिने।
त्यो 22 24 राज्यले मनाइरहँदा त्यतिखेरको राजाको जुन एक किसिमको जुन शासनकाल थियो त्यसलाई चाहिँ जोड्दै र हाम्रो पौराणिक धर्मलाई चाहिँ जोड्दै यो सत्य र असत्यको जुन एउटा युद्ध थियो त्यसलाई चाहिँ सत्यको विजय भएको चाहिँ एउटा चाहिँ यो उत्सवका रूपले पनि अहिलेसम्म चाहिँ बाजुरामा लगायत कर्णाली लगायत सुदूरपश्चिमका धेरै जिल्लामा चाहिँ यो भुवो पर्वलाई चाहिँ मनाइने गरिन्छ र त्यसैले नै महत्त्व दिइन्छ यसलाई।
बाजुरा यहाँ बसेका जति पनि माइग्रेन्टका कोही मान्छेहरू छन् ती नेतृत्वमा सुरुमा भीमबहादुर शाहको नेतृत्वमा सुरुमा यहाँ यो बाजुरा सेवा समाजको स्थापना भयो। स्थापना भइसकेपछि पहिलो स्थापना भएको कार्यकालमै यो भुवाको आयोजनाका लागि चाहिँ ढाल तरबारसहित सुरु गरेर यो कुनै जिल्ला विशेष नभएर सुदूरपश्चिमकै पर्वको रूपमा चाहिँ बिदाको व्यवस्था गरियोस् भनेर भन्न चाहन्छु।
बैतडीमा शिक्षक धनबहादुर विष्टको हत्या गरेको आरोपमा पक्राउ परेका श्रीमान श्रीमतीलाई प्रहरीले सार्वजनिक गरेको छ। बिहिबार पत्रकार सम्मेलन गरेर प्रहरीले उहाँहरूलाई सार्वजनिक गरेको हो। शिक्षकको हत्या आरोपमा पुर्चौडी नगरपालिका 3 नुवादेउकी विमला बोहरा र उहाँका श्रीमान प्रजा बोहरालाई पक्राउ गरिएको हो। प्रहरीका अनुसार पक्राउ पर्ने विमला कृष्ण माध्यमिक विद्यालयमा कम्प्युटर डिप्लोमा अध्ययन गरिरहनु भएको थियो। उहाँ कृष्ण माध्यमिक विद्यालय पाटनको छात्रावासमा बसेर अध्ययन गर्नुहुन्थ्यो।
पुस 1 गते राति शिक्षक विष्टले विमला बोहरामाथि अभद्र व्यवहार गरेका कारण आफूले हत्या गरेको विमलाका श्रीमान प्रजाले प्रहरी समक्ष बयान दिनुभएको छ। उहाँले श्रीमतीमाथि गरेको व्यवहार आफूले सहन नसकेर विष्टको हत्या गरेको प्रहरी समक्ष बयान दिनुभएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक प्रेमबहादुर शाहीले जानकारी दिनुभयो। राति हत्या गरेपछि विष्टको शवलाई छात्रावासको पछाडि फालेको प्रहरीको अनुसन्धानले देखाएको छ। घटनाका अभियुक्तमाथि 10 दिनको म्याद थप गरेर अनुसन्धान हुने जिल्ला प्रहरी कार्यालय बैतडीका सूचना अधिकारी प्रहरी निरीक्षक योगेश खत्रीले जानकारी दिनुभयो। सुर्नया गाउँपालिका 2 ग्वानी घर भई पाटन स्थित कृष्ण माध्यमिक विद्यालयका शिक्षक विष्ट पुस 2 गते दिउँसो उहाँकै निवासको पछाडिपट्टिको भिरालो जमिनमा मृत फेला पर्नु भएको थियो। विष्टका आफन्तले बुधबार बोहरा दम्पतिका नाममा किटानी जाहेरी दिनुभएको थियो। यो खबरसँगै हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स फेरि एकचोटि। सुदूरपश्चिम प्रदेश सभाका नयाँ सदस्यलाई पुस 15 गते शपथ खुवाउने तयारी, सोही दिन साइत जुरेको प्रदेश सभा सचिवालयको भनाई। कैलालीमा चोरीका घटना दिनहुँ बढ्दै, पछिल्ला 2 दिनमा धनगढी र अत्तरियाका 2 सहकारीबाट लाखौं नगद चोरी। प्रदेश सरकारले पूर्व पश्चिम राजमार्गमा जडान गरेका 138 सीसीटीभी क्यामेराको रेखदेख भएन, बिग्रिएका क्यामेराको मर्मत कसले गर्ने भन्नेबारे अन्यल। र सुदूरपश्चिम प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयबाट वादी उत्थान छात्रवृत्ति कार्यक्रम वितरण गर्न ढिलाइ, दार्चुला बाहेक अरू जिल्लामा विद्यार्थीको विवरण सङ्कलन गर्ने काम पूरा भएन। हवस् त, सुदूरपश्चिम न्युज अहिलेलाई यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। यो बुलेटिनबाट हामी भने बिदा हुन्छौँ। नमस्कार।